नागरिक निर्वाचन विशेष कुराकानीमा यहाँलाई स्वागत छ। यो नयाँ अङ्कमा, यो कुराकानीको अर्को अङ्कमा हामी नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका कपिलवस्तु क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेद्वार विनोद लुइटेलसँग कुराकानी गर्दैछौँ। किन नेपाल कम्युनिस्ट पार्टी माओवादी पछिल्लो समय निर्वाचनमा होमियो, के एजेन्डा लिएर जनतामाझ गएको छ यो पार्टी, यिनै विषयमा केन्द्रित रहनेछ आजको कुराकानी।
सर्वप्रथम त अहिले जुन निर्वाचन भइराखेको छ यो नियमितकै जस्तो निर्वाचन होइन। भाद्र 23 र 24 मा जुन विद्रोह भएको थियो त्यो विद्रोहको जगमा अहिले निर्वाचन हुँदैछ र विद्रोहका प्रस्तावहरूलाई संस्थागत गर्नुपर्ने दायित्व अहिलेको निर्वाचनको छ। त्यस भएको हुँदाखेरि हामी त्यो विद्रोहलाई अपनत्व लिँदै यो निर्वाचनमा सहभागी हुँदैछौँ।
प्रतिनिधि सभा निर्वाचन त त्यही हो। 2064 को निर्वाचनमा जतिखेर एकीकृत पार्टी थियो माओवादीसँग, प्रचण्डसँग विशेष गरेर, त्यो बेलामा निर्वाचनमा सहभागी भएको थियो यहाँको दल। त्योभन्दा पछाडि विद्रोह गर्दै आएको छ अथवा प्रतिनिधि सभा लगायतका निर्वाचनहरू बहिष्कार गरेको छ। यही निर्वाचन चाहिँ किन?
विगतको हामी पहिलो संविधान सभाको निर्वाचनमा सँगै थियौँ। 70 सालको निर्वाचनमा हामी किन सहभागी भएनौँ भने जुन प्रस्तावहरू संविधान सभाले सम्बोधन गर्नुपर्ने थियो त्यतापट्टिको भन्दा पनि विपरीत खालका गतिविधिहरू र पार्टीभित्र पनि समस्याहरू देखा परिसकेपछि मोहन वैद्यको नेतृत्वमा तत्कालीन अवस्थामा विद्रोह गरेर मोहन वैद्यकै नेतृत्वमा तत्कालीन 2070 सालको संविधान सभाको दोस्रो निर्वाचन बहिष्कार गरे हो। त्यसपछि हामी संविधान जुन आयो 72को दोस्रो संविधान सभा मार्फत, त्यसले चाहिँ नेपालको मुख्य समस्याहरू सम्बोधन गर्दैन। राज्यको जुन आधारभूत पूर्ण संरचनाका कुराहरू हुन् ती चाहिँ भएनन्। त्यस भएको हुँदाखेरि यो संविधान अधुरो छ भनेर हामी चाहिँ सङ्घर्षमा होमिएको हो र 74को जुन निर्वाचन भयो नेपालको 72को संविधानलाई संस्थागत गर्ने हिसाबले त्यसमा हामी सहभागी भएनौँ। 79को निर्वाचनमा पनि हामी सहभागी भएनौँ। मैले अघि भने जस्तै अहिलेको जुन बदलिँदो परिस्थिति छ यो परिस्थितिलाई हामीले ख्याल गरेर निर्वाचनमा सहभागी भएको विषय हो। त्यसपछि निर्वाचनलाई बुझ्ने सम्बन्धमा विशुद्ध निर्वाचन निरपेक्ष भनौँ न ढङ्गले बुझेर निर्वाचनमा सहभागी नै हुनु हुँदैन भन्ने कुरा होइन। किनभने जनयुद्ध अगाडिको जुन निर्वाचन थियो तत्कालीन पार्टी निर्वाचनमा सहभागी भएर संसदमा उपस्थिति जनाएर आफ्ना बकाइदा प्रस्तावहरू राखेर मागहरू राखेर आन्दोलित भएको हो। त्यसरी जनयुद्धको थालनी भएको हो। र जुन व्याख्याहरू गरिन्छ निर्वाचनको सम्बन्धमा एउटा चाहिँ अब त्यो क्लासिकल कम्युनिस्ट फिलोसफीबाट निर्वाचनलाई संसदीय निर्वाचन सहभागी हुनु हुँदैन, बहिष्कार गर्नुपर्छ अथवा भन्ने खालका कुराहरू चाहिँ आउँछन्। तर आजको जसरी घटनाक्रमहरू विकसित भइरहेछ, विज्ञान प्रविधिको विकास भएको छ, समाजको जसरी विकास भएको छ, निर्वाचनलाई पनि उपयोग गर्न सकिन्छ भन्ने कुरा हो। मैले यहाँलाई अर्को थप विषय के पनि जोडौँ भने हामी 2077 साल फागुन 21 गते प्रतिबन्ध फुक्का भएका हौँ। हामीलाई तत्कालीन केपी ओलीको सरकारले यही हाम्रो संविधानमा 72को संविधानमा भएका सीमाहरूलाई प्रश्न गरेर आन्दोलित हुँदै गर्दा हामीले हाम्रो क्रान्ति एकीकृत जनक्रान्ति अगाडि बढाउँदै गर्दा 2075 सालको फागुनको 27 गते हामीलाई प्रतिबन्ध लागेको थियो। त्यस भएको हुँदाखेरि हामी प्रतिबन्ध फुका भएर आइसकेको अवस्थामा त्यतिखेरको स्थानीय तहको निर्वाचनमा हामी देशैभरि स्वतन्त्र हिसाबले सहभागी भएका थियौँ। यद्यपि पार्टीमा त्यो एउटा गम्भीर बहसको विषय बन्यो। पार्टीका पुग नपुग एक दर्जन केन्द्रीय समितिका कमरेडहरू उहाँहरू पार्टीबाट बहिर्गमित पनि हुनुभयो। त्यतिखेरको हाम्रो कुरा थियो भने के थियो भने निर्वाचनलाई हामीले चाहिँ परम्परागत ढङ्गले बुझ्नु हुँदैन। नेपालमा त्यतिखेरको अवस्थामा एमसिसी आइराखेको थियो, त्यो एउटा राष्ट्रघात थियो, त्यो विषयलाई चाहिँ भण्डाफोर गर्नुपर्छ, राष्ट्रियताको पक्षमा जनतालाई गोलबन्द गर्नुपर्छ भनेर त्यो निर्वाचनमा हामी स्वतन्त्र हिसाबले चाहिँ सहभागी भएका थियौँ। र अहिले त झन् अब यो मैले अघि पनि भनिहालेँ, यो परिवर्तित अवस्थामा जेनजी आन्दोलन जुन जगमा बन्यो त्यो भ्रष्टाचारको कारणले बन्यो, कुशासनका कारणले बन्यो, यो चाहिँ दलीय तन्त्रमा भएका असफलताहरू यी कुराहरूले भएको हुँदाखेरि अब यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ र संस्थागत गर्नुपर्छ भनेर हामी चाहिँ निर्वाचनमा उभिएका छौँ।
अब हजुरलाई पछिल्लो जेनजी आन्दोलनकै विषय जोड्ने हो भने पनि बन्दुकको कुरा अथवा बल प्रयोगको कुरा चाहिँ अब विगतको जस्तो डेफिनेसनमा रहने भएन। किनभने जेनजी आन्दोलनको जुन एउटा मर्म हो, हाम्रा भाइ बहिनीहरूको भनौँ न त्यो रगत अहिले पनि सम्झिन्छौँ, शहीद हुनुभएका भाइहरूलाई सम्झिन्छौँ, त्यो अहिले पनि हामीलाई एउटा चाहिँ भनौँ न आङ श्रृङ्ग हुन्छ होइन, त्यो एउटा कल्पना नगरिएको विषय होइन। तर त्यहाँ जुन खालकाहरू घटनाहरू देखिए त्यो परिवर्तन, शान्तिपूर्ण परिवर्तनको वकालत गर्ने मान्छेले पनि भनौँ न भोलिपल्टको दिनमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ प्रहरीका कार्यालयहरू जलेका थिए, हाम्रा सम्पदाहरू जलिएका थिए होइन, हतियारहरू खोसिएका थिए होइन, दिनदहाडै प्रहरीहरूलाई कुटपिट गरेर मारिएको थियो अर्को साइडपट्टि होइन। आन्दोलनको मुख्य स्पिरिट त्यो चाहिँ कस्तो भने उकुस मुकुस भएको थियो, सारा मान्छे त्यो दिन दल होइन त्यो आन्दोलनकारी भएर सबै जनताहरू सडकमा गएका थिए, त्यो साँचो हो। तर अराजकता र चाहिँ त्यहाँ भएका हिंसाका कुराहरू अर्को पक्षपट्टिबाट हेर्नुहुन्छ भने परिवर्तन र क्रान्तिमा यस्तो पनि हुन्छ र शान्तिपूर्ण आन्दोलनमा भन्ने खालकोपट्टिबाट सोच्ने हो भने अब चाहिँ भनौँ न हामीले शान्तिपूर्ण आन्दोलन अथवा चाहिँ बन्दुक सहितको परिवर्तन भन्ने विषयहरू रहेन।
हजुर हजुर। भनेपछि तपाईँहरूलाई सिद्धान्त परिवर्तन गर्नको लागि जेनजी आन्दोलन एउटा कोशी ढुङ्गा बन्यो।
हामीले सिद्धान्त परिवर्तन गरेका छैनौँ, हामी हाम्रो सिद्धान्त हाम्रा मूल्य मान्यतामा अडिग छौँ। त्यो कुराबाट नै प्रेरित भएर हाम्रो सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर अहिले हामी चाहिँ निर्वाचनमा होमिएका छौँ। पार्टीको प्रवक्ता कमरेड प्रकाण्डको नेतृत्वमा निर्वाचनमा हामी देशका 129वटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ होमिएका छौँ। महासचिव कमरेडलाई हामीले निर्वाचनमा चाहिँ सहभागी पार्टीबाटै निर्णय गराएर गरेनौँ, किनभने दलीय व्यवस्थामा अब कस्तो छ भन्दाखेरि पार्टीलाई गौण बनाउने, सत्ता र सदनको विषयलाई प्रमुख बनाउने अनि कुनै पनि दलहरू सङ्लो हामीले अहिले देख्दैनौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी होइन, त्यो भएको हुँदाखेरि चाहिँ त्यहाँभित्र पनि कार्य विभाजन हुनसक्छ। पार्टीभित्र संसद कसले हेर्ने, पार्टीभित्रको को मान्छे सरकारमा जाने, हुन त अब हाम्रो अभ्यासमा संसदमै भएको मान्छे सरकारमा जाने हो, अनि त्यो भोलि हाम्रो छलफल भइ नै हाल्छ। त्यो भएको हुँदा महासचिव कमरेडले चाहिँ पार्टीमा हेर्ने, तर त्यसको मतलब के होइन भने अहिले हामी निर्वाचनमा गएको, हामीले हाम्रो मूल्य मान्यताहरू छोडेको त्यो होइन, हामीले हाम्रो मूल्य मान्यतालाई अझ कडाइका साथ पकडेर अनुशासित भएर जाने कुरा हो।
त्यसो भए यसरी बुझौँ विनोदजी, यसलाई हिजोका दिनमा जनता विरुद्ध अथवा राज्य विरुद्ध सङ्घर्ष गर्ने भन्दा पनि जनतालाई जनार्दन मानेर अगाडि बढ्यो भने चाहिँ आफ्नो विचारहरू, आफ्नो उद्देश्यहरू, आफूले प्रतिपादन गर्न खोजेका कुराहरू चाहिँ स्थापित गराउन सहज हुने रहेछ, त्यो बाटो चाहिँ उत्तम रहेछ भन्ने निष्कर्ष चाहिँ पार्टीको रह्यो।
बाटोहरू थुप्रै हुन्छन्। अब मतदानको जनमतको यो भनौँ न ब्यालेटबाट पनि परिवर्तनहरू हुन्छन्, त्यो कुरा साँचो हो। तर त्यसले चाहिँ ड्रास्टिक नेपालको आजको अवस्थालाई सम्बोधन गर्ने गरी त्यसले कतिको गर्छ त भन्ने सन्दर्भमा यो विशिष्ट अवस्था भएर हामी निर्वाचनमा गएको कुरा हो। तर हामीले नजिर हेर्ने हो भने निर्वाचनले समाधान दिन सकेका छैनन्। अहिलेकै निर्वाचनको पनि परिदृश्य हामीले हेर्ने हो भने जेनजी आन्दोलनलाई जग बनाएर त्यसका प्रस्तावहरूलाई छलफलमा ल्याइएको हामी देख्दैनौँ होइन। अहिले सोसियल मिडियाको हाइप अनि एल्गोरिदमदेखि लिएर थुप्रै कुराहरूले चाहिँ मोनोटोनस बनाएको छ नेपाली जनमतलाई। त्यो कता व्यक्त हुन्छ, को शक्तिको रूपमा आउँछ, त्यो मुख्य कुरा हो जस्तो लाग्दैन।
तपाईँको सङ्केत भनेको 84मा नियमित निर्वाचन भएको भए तपाईँहरू सहभागी हुनुहुन्न थियो।
होइन, हामी निर्वाचनको विषयमा हामी चाहिँ फ्लेक्सिबल भइसकेको स्थिति थियो, हामी सहभागी हुन्थ्यौँ।
हजुर हजुर। अब यो निर्वाचनमा होमिनु भयो, यहाँले भन्नुभयो अनुसार नै 127वटा निर्वाचन क्षेत्रमा 29वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेदवारी दिएरै जानुभएको छ।
129
समानुपातिको सूची पनि यहाँहरूले बुझाउनु भएको छ।
पेस गरेको
के उद्देश्य लिएर जानुभएको छ? तपाईँहरूको घोषणापत्र तयार हुँदै होला, घोषणापत्रमा के लेख्दै हुनुहुन्छ, के गर्छु भन्ने उद्देश्य छ यहाँको? अब
हाम्रो घोषणापत्र अब सार्वजनिक हुँदैछ। त्यसमा हामीले प्रश्न के भनेका छौँ भने नेपालको संविधानको पुनर्लेखन हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा शासकीय स्वरूपको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, त्यसलाई निरङ्कुश हुन नदिने अथवा हाम्रो जस्तो उत्पीडित राष्ट्रहरूमा कार्यकारी प्रमुख हुँदै गर्दाखेरि हुने कतिपय जोखिमका कुराहरूलाई चाहिँ कानुनको तहबाट कन्ट्रोल गर्नुपर्छ। प्रतिनिधि सभा जो जनसभा हो त्यो चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। त्यसपछि अब सुशासनको क्षेत्रमा भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ। अनि चाहिँ नियुक्तिका कुराहरू मेरिटोक्रेसीका आधारमा हुनुपर्छ। र चाहिँ यो बेसिकल्ली अब हाम्रो नेपालमा खास नभएको कुरा के हो भने अर्थतन्त्रको क्षेत्रमा अर्थतन्त्रको क्षेत्रलाई कसरी सम्बोधन गर्ने भन्ने हाम्रो पार्टीको प्रस्ताव छ भने हामीले नेट भन्ने एउटा new economic track policy develop गरेका छौँ, जसले के कुराको परिकल्पना गरेका छ भने हामी आत्मनिर्भर बन्ने र समृद्धिको बाटोतिर जाने भन्ने कुरा। र हामी चाहिँ कृषि उत्पादनमा नि भएको हुँदाखेरि नेपालको आत्मनिर्भरताको पहिलो आधार कृषि हो। त्यही भएर कृषिलाई चाहिँ आधार बनाएर हामी आत्मनिर्भरताको बाटोमा जानुपर्छ, अन्य उद्योगमा नि जानुपर्छ, पर्यटनमा नि जानुपर्छ। त्यसपछि आएर अब जलविद्युतको कुराहरू पनि भयो। यी चाहिँ हाम्रा प्रस्तावहरू छन्। अब अरू शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू होइन, र त्यसको अन the top के हो भने जेनजी आन्दोलनका प्रस्तावहरू, यसले चाहिँ सुशासनको कुरा गरे हो आन्दोलनले, त्यसपछि भ्रष्टाचार विरुद्धको कुरा गरे हो, गुड गभर्नेन्स र स्टेबल गभर्मेन्टको कुरा हो। त्यो चाहिँ हामीले जुन प्रस्तावहरू एजेन्डामा राखेका छौँ घोषणापत्रमा, त्यसरी चाहिँ त्यसलाई सम्बोधन गर्ने गरी राखेका छौँ।
विनोदजी, सरसर्ती यहाँहरूको घोषणापत्रमा उल्लेख हुने कुराहरू हेर्दाखेरि सर र एमाले, काङ्ग्रेस, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्दा के फरक रहेर उनीहरूकोसँग पनि यही एजेन्डा छ, तपाईँहरूसँग पनि यिनै एजेन्डा रहेछन्?
होइन, हाम्रो डकुमेन्टेसनका हिसाबले उहाँहरूका पनि घोषणापत्रहरू, मेनिफेस्टेसनहरू सुन्दर होलान्, त्यहाँका शब्दहरू, त्यसका चाहिँ साहित्यहरू गतिलै होलान्, तर त्यसले त नेपाललाई सम्बोधन दिएन नि। त्यसले त नेपालको, किनभने हामी त उहाँहरूको कथनी र करनीमा डिफ्रेन्सेस भएर न नेपालमा असन्तोष पोखियो होइन। हामी त भन्ने हो भने अनटेस्टेड हो। हामी नेकपा माओवादी कमरेड विप्लवको नेतृत्वको पार्टी हामी भनेको त वास्तवमा नयाँ शक्ति त हामी हो। यो देशलाई निकास दिने, वास्तविक नेतृत्व गर्न सक्ने र चाहिँ आत्मनिर्भरतातिर लाने सही प्रस्ताव त हामीसँग छ नि त। किनभने हामी श्रम र उत्पादनमा छौँ होइन। त्यो त प्र्याग्मेटिक कुरा हो नि त। हामी कामै नगरेर भनेको कुरा पनि होइन। हामीले 2 लाख किलो आलु अघिल्लो साल चौधरीलाई बेच्यौँ होइन, अहिले हामी 4 लाख किलो आलु बेच्दैछौँ। त्यो फेरि हामी जनतासँगको सहकार्यमा पनि गरिराखेका छौँ। अनि हामीले अब कर्णालीमा स्याउको खेती गरेका छौँ, अन्य पहाडी क्षेत्रहरूमा हामीले सुन्तला फलफुल लगाएको छौँ, अन्य चाहिँ सम्भाव्यताहरूलाई अध्ययन गरिरहेका छौँ।
यसरी बुझौँ।
बुझ्न सकिन्छ। तर त्यसमा अझ त्यो चाहिँ हाम्रो आधार हो, किनभने आर्थिक पक्ष भएको हुँदाखेरि बेसिकल्ली हामीले संविधानकै पुनर्संरचनाको कुरा, त्यसको पुनर्लेखनको कुरा गरेका हो। यसमा अब यो सिङ्गो राष्ट्र नै निर्वाचनमा उभिराखेको अवस्थामा हामी योबाट पृथक हुन अहिले सक्ने स्थिति होइन। त्यो फेरि बाध्यता होइन हाम्रो। हामी बाध्यताले पनि निर्वाचनमा गइराखेको होइन, आवश्यकताले पनि गएको होइन, रहरले पनि गएको होइन, हामी आवश्यकताले गइराखेको हो। त्यस भएको हुँदाखेरि संविधानमा जुन लिमिटेसन छ त्यो लिमिटेसनलाई एड्रेस गर्ने गरी हामी चाहिँ सहभागी भइराखेको कुरा हो। त्यसमा हामीलाई हेजिटेसन छैन। म विगत 8 वर्षदेखि कपिलवस्तुमा कार्यरत छु पार्टीको जिम्मेवारीको हिसाबले। र अहिले अर्को कुरा के हो भने भौगोलिक हिसाबले हामी 165वटै निर्वाचन क्षेत्रमा यो देशको हामी इलिजिबल बनाउन क्यान्डिडेट हुने अवस्था भएको मान्छे जुनसुकै ठाउँमा जान सक्छौँ। र अहिले तपाईँले देख्नुहुन्छ प्रधानमन्त्रीको क्यान्डिडेट भनेर घोषणा गरिएका भनौँ न उम्मेदवारहरू पनि आफ्नो स्थायी ठेगानाभन्दा पनि अरू ठाउँमा चाहिँ देखिनु भएको छ। त्यो त्यति अन्यथा हो जस्तो लाग्दैन। तर कपिलवस्तुको हकमा कस्तो हो भने त्यो मेरो लागि एउटा संयोग पनि हो, एउटा हिसाबले सौभाग्य पनि हो। तर अझ महत्त्वपूर्ण कुरा के हो भने पछिल्ला वर्षहरूमा, पछिल्ला आधा दशकभन्दा बेसीका समयहरू कपिलवस्तुका ती सडकहरूमा जनताको जनजीविकाको पक्षमा, जनतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा सबैभन्दा बढी हामी सङ्घर्ष गरे हो। म स्वयं पनि त्यहाँ छु। त्यहाँ लघुवित्तले पीडित बनाएका महिलाहरूका पीडाका कुराहरू र त्यसलाई न्याय सम्पादन, न्यायलाई सँग जोड्ने विषयहरू, त्यसपछि सुकुम्बासी भूमिहीनका कुराहरू होइन, त्यसपछि आएर थुप्रै अन्य चाहिँ किसानका सारा गाह्रा अप्ठ्याराका कुराहरू, स्थानीय सरकारमा भएका कुशासन र भ्रष्टाचार विरुद्धका चाहिँ सङ्घर्षहरू, एमसिसी विरुद्धको सङ्घर्ष सबै हामीले त्यहाँ गरेका छौँ। त्यो भएको हुँदाखेरि मेरा अन्य प्रतिद्वन्द्वी जो क्यान्डिडेटहरू हुनुहुन्छ त्यसै क्षेत्रका, उहाँहरू मलाई लाग्छ विगत लामो समयदेखि निर्वाचनमा चाहिँ सहभागी भइराख्नु भएको छ।
होइन? र जो निर्वाचित भएर पार्लियामेन्टमा आउनुभयो, कपिलवस्तु क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्रलाई चाहिँ नेसनल पोलिटिक्समा जोड्ने, त्यहाँको समस्यालाई केन्द्रमा जोड्ने काम चाहिँ उहाँहरूले गर्नु भएन। जम्मा जम्मी तलब खाने, भत्ता लिने टाइपको मात्रै देखियो, किनभने त्यो खालको उहाँहरूको त्यहाँ चाहिँ उपस्थिति देखिएन, हस्तक्षेपकारी उपस्थिति देखिएन। अनि त्यहाँको किसानका मुद्दाहरू, होइन, त्यहाँका युवा विद्यार्थीहरूको मुद्दाहरू, त्यसपछि त्यहाँको स्वास्थ्य क्षेत्र, हामी चाहिँ सिमानामा छौँ, होइन, सीमासँग सम्बन्धित रहेका चाहिँ विषयहरू, मामलाहरू, त्यो सुरक्षासँग सम्बन्धित, त्यो चाहिँ तस्करीसँग सम्बन्धितका कुराहरू, कुनै पनि कुराहरू, त्यहाँ चाहिँ थारू जाति छ, त्यहाँ दलित जाति छ, मधेस छ, मुस्लिम छ, जातीय मुक्तिका कुराहरू, उत्पीडन विरुद्धका आवाजहरू केही पनि मुखारित भएनन्, होइन? त्यसो भएको हुँदाखेरि हामी त्यहाँ जाँदै गर्दाखेरि बिल्कुलै अर्को ठाउँको मान्छे अथवा टुरिस्ट क्यान्डिडेट भन्ने टाइपको फिलिङ मलाई छैन, मेरो मतदातालाई पनि त्यो फिलिङ छैन जस्तो मलाई लाग्छ। र चाहिँ
कपिलवस्तु त फेरि यहाँको पार्टीको अलि आधारशिला जस्तै पनि हो, होइन? आधार क्षेत्र जस्तो पनि हो।
हाम्रो केन्द्रीय कार्यालय भएको ठाउँ हो त्यो, महासचिवको आफ्नै गृह जिल्ला पनि हो र चाहिँ एजेन्डाका हिसाबले र प्र्याक्टिसका हिसाबले हामीलाई त्यहाँ अप्ठ्यारो छैन।
हजुर, गृह जिल्ला भयो। हजुर
आश्वस्त बनाउने हामीमा त्यो मनोबल छ र चाहिँ हामीमा एउटा के दृढ सङ्कल्प छ भने हामी त्यो काम गर्न सक्छौँ। हामी आश्वासन दिँदैनौँ, होइन? र कृषिको क्षेत्रमा हामीले धेरै काम गर्न सक्छौँ, सार्वजनिक शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गर्न सक्छौँ, किनभने त्यहाँ त सामान्य सुधार पनि छैन, त्यो देशैभरिको चित्र त्यही हो, होइन? हामी निर्वाचनभन्दा अगाडि भनौँ न जनतालाई मिठा मिठा कुरा बाँड्छौँ, अरू साथीहरू हामी त पहिलोपटक जाँदैछौँ नि त, होइन? जनताको वास्तविक प्रश्न त हामी सुनिरहेको हुन्छौँ नि त, होइन? त्यही भएर अहिले हामीलाई के अप्ठ्यारो होइन भने हाम्रो नतिजा के आउँछ त्यो प्रधान पक्ष होइन क्या। मुख्य कुरा के हो भने जनताका विषयहरू सम्बोधन हुन्छ त, हुन्छ नि त भन्ने हो। त्यो भएको हुँदाखेरि ती कुराहरू हामीले सम्बोधन गर्न सक्छौँ, किनभने व्यवहारिक हिसाबले नै हामी त्यो प्र्याक्टिसमा छौँ। कृषि उत्पादनको क्षेत्र म आफै, मेरो अर्को क्षेत्र छ, होइन, मेरो उद्यमको व्यवसायको अर्को क्षेत्र, तर वर्षमा 30-60 दिन त हामी आफै कृषि उत्पादनमा छौँ। टोटल हाम्रो पार्टीको टोटल पङ्क्ति देशैभरि जिल्ला कमिटी तहसम्मको साथीहरू वर्षको 60 दिन हामी चाहिँ कृषि उत्पादनमा छौँ। त्यो चाहिँ कस्तो भने भनेको कुरा होइन, हामीले जीवन व्यवहारमा चाहिँ गरिराखेको कुरा हो, लागू गरिरहेछौँ।
हजुर, व्यवहारमा लागू गरिसक्नु
सबैभन्दा ठुलो हाम्रो एजेन्डा भनेको सद्भावको चाहिँ प्रस्ताव छ, सहिष्णुताको प्रस्ताव छ र हामी एज अ क्यान्डिडेट अहिले मनोनयन भइसकेपछिको अवस्थामा हामीले हाम्रो मतदातालाई, त्यो क्षेत्रलाई, त्यहाँको चाहिँ भनौँ न विविधतालाई गाँस्ने विषय के हो भने हामी सबैका साझा प्रतिनिधि हौँ। हामीले जनतामा मत लिनको लागि विभाजन र विखण्डनको नारा दिँदैनौँ, साम्प्रदायिक हामीले विषयहरू लाँदैनौँ, होइन? त्यहाँ चाहिँ अब धर्मको पनि अलि विषयहरू आउँछन्, यहाँले जोडे जस्तै जातिका कुराहरू पनि आउँछन्। मलाई लाग्छ त्यो समाधान होइन, किनभने हाम्रो नेपालको जुन खालको एउटा चाहिँ जातीय, भाषिक, सांस्कृतिक विविधता छ त्यो मलाई हरेक निर्वाचन क्षेत्रमा अलिअलि छ, मेरो क्षेत्रमा अलि विशिष्ट रूपमा छ। त्यस भएको हुँदाखेरि मैले त्यो भनी पनि सकेको छु, हामी प्रतिनिधिको रूपमा उभिँदै गर्दाखेरि होला संयोगले हामी कुनै क्लस्टरको कुनै आइडेन्टिटीको भयौँ होला, तर अब यसपछि चाहिँ हामी सबैको साझा हो। यो चाहिँ अब पोलिटिक्स भनिसकेपछि अब हामी यति लामो प्रक्रियाबाट आइसक्यौँ, होइन? यसका चाहिँ कम्युनिस्टका प्रस्तावहरू, यसका आफ्ना घोषणापत्र, होइन, यी कुराहरूले चाहिँ हामी त्यहाँ आबद्ध भएको कुरा हो। र मलाई के लाग्छ भने पछिल्लो समय रूप पक्षका हिसाबले सङ्कट देखिए पनि अन्तर्वस्तुमा हामी त्यस्तो सङ्कट देख्दैनौँ। त्यो मानौँ न प्र्याक्टिस उहाँहरूले अन्य पार्टीले कसरी गर्नुभएको छ, कम्युनिस्ट पार्टी नामका अरू पनि पार्टीहरू हुनुहुन्छ, तर त्यहाँ केन्द्रीकरणको समस्या हामी देख्दैनौँ। इभन नेकपा एमाले होला, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, जनमोर्चा, मसाल, हामीमा पनि युवाहरूको मलाई लाग्छ अहिले देशैभरि 129 भनौँ न कन्स्टिट्युएन्सीमा हामी हुँदै गर्दाखेरि 70% एबभ हामी युवा क्यान्डिडेट छौँ भनेको त्यो क्राइसिस होइन, होइन? अब तर जुन अहिलेको चाहिँ न्यारेसन छ, अथवा यो सोसियल मिडिया हाइप छ, यसले चाहिँ अब कम्युनिस्टप्रतिको वितृष्णा अथवा त्यहाँ चाहिँ क्राइसिस भएको खालको विषयहरू त्यहाँ देखिन्छन्। तर त्यो एक हदसम्म कहाँपट्टि हो भने जनताले यत्रो विश्वास गर्दाखेरि पनि 74 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीको चुनावी गठबन्धनलाई नियर अबाउट 2/3 मेजोरिटी पनि दिएको हो। त्यो त्यतापट्टिबाट हेर्दाखेरि चाहिँ काम नगरेको विषय बन्यो नि त, त्यसले चाहिँ एउटा फ्रस्ट्रेसन देखिन्छ होइन कम्युनिस्टप्रति पनि, र समग्रमा पोलिटिकल प्रोसेसमै फ्रस्ट्रेसन छ होइन। विशुद्ध आजको नेपालको फेरि क्राइसिस कम्युनिस्ट आन्दोलनको मात्र होइन, टोटल पोलिटिकल आन्दोलनकै हामी क्राइसिस देख्छौँ। त्यो भएको हुँदाखेरि चाहिँ हामी उत्साहपूर्ण तरिकाले राखेका छौँ, बाहिर रूपमा देखे जस्तो क्राइसिस भएको खडेरी लागेको स्थिति होइन, उभारता नै छ। यसको कारण के हो भने हो समाजवादी मोर्चा पनि गठन भएकै हो, तर समाजवादी मोर्चाको पनि यहाँलाई संक्षिप्त पृष्ठभूमि प्रस्तुत गर्ने हो भने समाजवादी मोर्चा हाम्रै कारणले बनेको थियो। तत्कालीन अवस्थामा उहाँहरू सत्तामा हुनुहुन्थ्यो। एकीकृत समाजवादी र उपेन्द्र यादवजीको पार्टी तत्कालीन माओवादी केन्द्रसहितको कोलिएसनमा थियो। हामी जोडिएपछि समाजवादी मोर्चा भयो होइन। अनि उहाँहरू सत्तामा हुँदासम्म समाजवादी मोर्चालाई सक्रियतापूर्वक लाने कुरामा उहाँहरू देखिनुहुन्थ्यो भने जब प्रचण्ड कामरेड चाहिँ सत्ताबाट बाहिरिनु भयो, समाजवादी मोर्चालाई चाहिँ निष्क्रिय तुल्याउने खालको एक्टिभिटीहरू देखा परे। त्यही भएर भन्छ नि अब कथनी र करनीमा चाहिँ अन्तर देखिए। अहिले पनि एकताका कुराहरू र त्यो खालका चाहिँ बाहिर स्टेटमेन्टहरू आइरहेको हुन्छ, तर त्यो चाहिँ कस्तो भने त्यो अलि सार्वजनिक खपतको लागि मात्रै ती विषयहरू ल्याइएको जस्तो लाग्छ। किनभने पछिल्लो जुन अहिलेको परिस्थिति एकाएक जसरी नयाँ ढङ्गले विकास भएको छ त्यो कुरा त महसुस गरे हो नि त सबैले। त्यो हुँदाखेरि यो अवस्थामा कम्युनिस्टहरू बिच बेसिकली माओवादीहरू बिचको एकता कसरी सम्भव छ त भन्दाखेरि त फेरि पनि नयाँ प्रस्तावसहित होइन, रूपान्तरणसहित हो नि त होइन। तर त्यो विषयलाई कसरी चाहिँ बाहिर प्रचार गरिरहेको छ भन्दाखेरि विप्लव कमरेडले चाहिँ भनौँ न पदको आकाङ्क्षा राखेको अथवा फर्स्ट म्यान मागेको भन्नेपट्टिबाट त्यसलाई प्रचार गरिएको छ। त्यो चाहिँ सरासर झुट कुरा हो होइन। किन त्यो कुरा कहाँ कसरी पनि पुष्टि हुन्छ भने आज नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गरेर कानुनी हिसाबले उहाँहरूले गगन थापाजीहरूले चाहिँ वैधानिकता लिँदै गर्दाखेरि होइन, उहाँहरूको त्यो एउटा विद्रोह, त्यो आँट नेपालको पछिल्लो राजनीतिमा एउटा भनौँ न ठुलो क्रमभङ्ग हो भन्ने आइरहेछ नि त होइन। अब त्यो कुरालाई हामीले त्यो क्रमभङ्गता मान्ने हो भने कमरेड विप्लवहरूले त 2069 सालमै प्रचण्ड कामरेडबाट विद्रोह गरे हो नि त होइन। हजुरले म एउटा व्यवहारिक कुरा के गरौँ भने आज गगन थापाज्यूहरूले शेरबहादुर देउवालाई छोड्दै गर्दाखेरि उहाँ चाहिँ एउटा थिलो थिलो भएको होइन, असफल अथवा बदनाम गरिएको अथवा भएको होइन, त्यो स्थितिको आफ्नो सभापतिलाई उहाँहरूले छोड्या हो नि त। तर प्रचण्ड कामरेडलाई विप्लव कमरेडहरूले छोड्दाखेरि त आन्दोलनको रापताप सिद्धिसकेको थिएन नि। प्रचण्ड कामरेडको चाहिँ यो देशमा सनसनी एउटा अर्कै तहमा थियो नि त भन्दाखेरि त्यो म टुङ्गिहालेँ।
यहाँले भनिरहँदाखेरि मैले जान्न खोजेको कुरा के हो? हजुर,
त्यसमा चाहिँ कस्तो भने आजको यो भनौँ न उहाँहरूको विषयलाई चाहिँ जस्टिफिकेसन हुन्छ भने विप्लव कमरेड उहाँहरू त झन् स्वास्थ्य मन्त्री पनि भएको, 64 यता कन्टिन्यू पार्लियामेन्टमा नि हुनुहुन्छ, संविधान सभामा दुवै पटक, 74मा 4बाटै जित्नुभयो, 79मा पनि काठमाडौँ 4बाट जित्नुभयो होइन। भनिसकेपछि उहाँहरू एक प्रकारले टेस्टेड पनि हो, तर नन टेस्टेड एक जनता र राष्ट्रको विषयलाई चाहिँ आफ्नो सेन्टरमा राख्ने। यसपालि निर्वाचन पनि कुनै पराजयको मानसिकता अथवा अर्को कुनै भयले नगएको होइन नि।
होइन, उहाँहरू एउटा लाइनबाट विप्लवजीले नेतृत्व मागिराख्नु भएको छ भनेर प्रचार पनि गरिरहनु भएको छ, अर्को लाइनबाट उहाँहरू वार्ताको लागि आह्वान पनि गर्दै हुनुहुन्छ, बाहिर बोलेर काम छैन, विप्लवजी आउनुहोस् हामीसँग एकीकरण गरौँ, एउटै दल बनाएर जाउँ पनि भन्दै हुनुहुन्छ। यो दुईवटा फेरि यहाँले यही कुरामा एन्सर दिइराख्दाखेरि अर्कै फरक कुराहरू पनि भनिरहनु भएको छ। यो बिचको गुह्य कुरा चाहिँ के हो खासमा?
यसको गुह्य कुरा के हो भने उहाँहरू वास्तविक एकताको पक्षमा हुनुहुन्छ जस्तो लाग्दैन
फेरि 18-20 वटा दलसँग त एकीकरण गरिसक्नुभयो।
होइन। त्यसलाई हामीले अब स्वागत पनि गर्छौँ राजनीतिक हिसाबले। अब उहाँहरूलाई सफलताको हामीले कामना पनि गर्ने कुरा हो, तर त्यहाँ चाहिँ राष्ट्रलाई समाधान दिने उहाँहरूसँग खाका छैन। उहाँहरूको एकता प्राविधिक एकता हो, हामी
निर्वाचनको भयो हो,
निर्वाचनको भए पनि हो होइन, र चाहिँ र त्यो एकता कस्तो छ भन्दाखेरि कस्मेटिक पनि छ होइन। उहाँहरूले जुन घटकहरू त्यहाँ चाहिँ देखाउनु भएको छ त्यो ती जीवन्त खालका चाहिँ छैनन् विषयहरू होइन। त्यस भएको हुँदाखेरि हामीसँगको एकताको कुरा महासचिव कमरेडले गम्भीरतापूर्वक एकताका प्रस्तावहरू अगाडि सार्दै गर्दाखेरि उहाँहरू भएको कुरा हो।
सम्भावना के छ त आगामी दिनमा?
आगामी दिनको सम्भावना हामीले के देख्छौँ भने नेपालमा एउटा चाहिँ भनौँ न कालो बादल नेपालको आकाशमा हामी मडारिएको देख्छौँ, हामीले दुर्घटना देखिरहेछौँ।
मैले नेपाली कम्युनिस्ट पार्टीसँगको एकीकरणको सम्भावना।
एकीकरणको सम्भावना सैद्धान्तिक हिसाबले सम्भावना हामी देख्छौँ, व्यवहारिक हिसाबले भनौँ न सबैले आफआफ्नो चाहिँ होइन बोकेर हिँड्ने हो भने त्यो चाहिँ एकताको लागि सहजीकरणतिर लान्छ जस्तो लाग्दैन।
अब निर्वाचन फागुन 21 गते छ, चान्चुन 30-35 दिन मात्रै बाँकी छ अब निर्वाचन आउनको लागि। हामीसँग यहाँहरू आफ्ना एजेन्डा बोकेर गाउँ गाउँ पुग्नु भएको छ। 129वटै निर्वाचन क्षेत्रमा यहाँहरूको द्रुत गतिमा प्रचार प्रसार चलिरहेको छ। यो निर्वाचनमा बाट यहाँहरूको अपेक्षा के हो? कति सिटको अपेक्षा हो? कुन दल बनेर जान्छु भन्ने हो? के छ? केही योजना त होला नि यहाँहरूसँग?
हामीले भनौँ न राष्ट्रिय पार्टीको स्तरमा हामी हुन्छौँ। थ्रेसहोल्ड जुन छ, थ्रेसहोल्ड हामीले त्यसलाई क्रस गर्छौँ र मलाई लाग्छ देशैभरि हामी दर्जन बढी ठाउँमा हामीले मिथ्या कुरा हजुरहरूसँग गर्न मिल्दैन, जनतालाई पनि हामीले त्यस्तो सम्प्रेषण गर्न हुँदैन।
3%
165वटै निर्वाचन क्षेत्रमा मलाई लाग्छ 3200-3300 उम्मेदवारहरू हुनुहुन्छ, सबैले जित्ने नै आकाङ्क्षा राख्ने हो, 3406जना।
3406 जना हुनुहुन्छ।
त्यसमा अब प्रत्येक पार्टीले हामी चाहिँ 165 नै जित्छौँ भन्ने तर्क गर्नुभयो भने त्यो चाहिँ ठिक हुँदैन। हो, त्यो बेसलाइन हामीले जोड्दाखेरि के हो भने हामीले चाहिँ हाम्रो उत्साहजनक उपस्थिति हुन्छ होइन। हामीले अहिले के हो भने कम्युनिस्ट जनमतको रक्षालाई पनि हामी यो निर्वाचनमा सहभागी भएको हुँदाखेरि हाम्रो आफ्नो जनमत चाहिँ यहाँनिर हाइली सेन्ट्रलाइज हुन्छ, उत्साहजनक हुन्छ।
पार्टी यहाँहरूको पुरानै भए पनि, पहिले भए पनि निर्वाचन आयोगमा दर्ता गरेर आधिकारिक रूपमा निर्वाचनमा जान लागेको यो पहिलोपटक भयो होइन। यसै गरेर पहिलोपटक नै निर्वाचन आयोगमा दल दर्ता गरेर जाने धेरै दल छन्। यो पटक 63वटा दल त चुनावी मैदानमा छन्, 63 मध्येकै एउटा दल यहाँहरू हुनुहुन्छ। प्रतिस्पर्धा कोसँग यहाँहरूको? पुराना दलसँग कि नयाँ भर्खर दर्ता गरेर अगाडि बढेका दलहरूसँग? मेरो सङ्केत यहाँले बुझ्नुभयो, प्रतिस्पर्धा सहितको दल
मैले बुझेँ होइन, राजनीतिक घोषणापत्र र प्रस्तावका हिसाबले भन्ने हो भने हाम्रो प्रतिस्पर्धी नै हामी देख्दैनौँ होइन। अब यहाँले मात्राको कुरा गर्नुहुन्छ, सङ्ख्याको कुरा गर्नुहुन्छ भने, सङ्गठनको कुरा गर्ने हो भने, मतदाताको कुरा गर्ने हो भने अब त्यो चाहिँ प्राविधिक कुरा हो जस्तो लाग्छ होइन।
सङ्गठनको कुरा भयो होइन, मतदाताको कुरा भयो, सबै जोडियो एकैचोटि।
किनभने नेपालको समस्यालाई पहिचान गर्ने, त्यसलाई चाहिँ पक्ड्ने, त्यसलाई पर्गेल्ने, त्यसलाई समाधान दिने हामीसँग जुन एउटा चाहिँ खाका छ, त्यो खाका हामी अन्त पाउँदैनौँ। किनभने यहाँलाई म के प्रश्न पारौँ भने अहिले जो नयाँ साथीहरू देखिनु भएको छ उहाँहरू रूपमा चाहिँ होला होइन, तर राजनीतिक प्रस्ताव र कार्यक्रमका हिसाबले उहाँहरू नयाँ हामी मान्दैनौँ होइन। यो सुन्दा तितो लाग्ला होइन, यद्यपि उहाँहरूले भोलि चाहिँ होइन यो खालको चाहिँ अब पर्फर्मेन्स राम्रो गर्नुभयो भने धन्यवाद पनि बनाउला, तर त्यसको चाहिँ सैद्धान्तिक जग हुन्छ, त्यो हुन्छ जस्तो पनि लाग्दैन। किनभने विगतको अघिल्लो जुन संसद थियो त्यो संसद पनि उहाँहरू सहभागी भएकै हो, सरकारमा पनि उहाँहरू दुईचोटि गएकै हो। अहिले जो प्रधानमन्त्रीको रूपमा उहाँहरूले सार्नुभएको फिगर हुनुहुन्छ उहाँ पनि अब एउटा चाहिँ स्थानीय सरकार चलाएरै आउनुभएको हो। उहाँको पुँजीगत खर्च हामीले हेर्ने हो भने के हो त पर्फर्मेन्स देखिहालिन्छ। त्यसो भएको हुँदाखेरि जसरी भर्चुअल प्लेटफर्मलाई चाहिँ सेन्सेसनल बनाएर हाम्रो पिपलको चाहिँ कन्सियसनेसको चाहिँ तहलाई मिसलिड गर्न खोजिराखिएको छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, म्यानुपुलेसन, मिडिया म्यानुपुलेसनका कुराहरूबाट लान खोजिएको छ, त्यसले चाहिँ मलाई लाग्छ नेपाललाई एउटा सङ्कटतिर लान्छ। किनभने त्यो उपयुक्त विकल्प होइन।
हजुर, यी सिद्धान्तहरू, यहाँका विचारधाराहरू, पार्टीको विचारहरू स्थापित गर्नको लागि केही समय लाग्ला। यही निर्वाचनबाट ठुलो दल बनेर नआए पनि अर्को निर्वाचनहरूमा यो आधारशिला बन्न सक्छ भन्ने यहाँहरूको बुझाइरहन्छ।
अवश्य पनि होइन। हामीले कस्तो भने अब हजुरले भने पनि ठिक हो, तर अब यसलाई हामीले हाम्रो आफ्नो पोजिसन के हुने भन्नेपट्टिबाट खासै गणना गरेका छैनौँ। किनभने राष्ट्रको भविष्य, जनताका चाहिँ प्रश्नहरू अथवा प्रस्तावहरू त्यो प्रधान विषय बन्दै गर्दाखेरि, किनभने सत्ताको राजनीतिमा हामीलाई कसले रोक्न सक्छ र? नेपालका कम्युनिस्ट शक्तिहरूको लागि यो निर्वाचन पेचिलो बन्न सक्छ। तर अब भनौँ न, उहाँहरू सबै लाग्नु भएको छ, हामी पनि लागेका छौँ। हाम्रो पार्टीको महासचिवको प्रस्ताव त कम्युनिस्टहरू चुनावी मोर्चा बनाएर जाउँ भन्ने नै थियो, होइन? अब विभिन्न कारणले त्यो कुराहरू चाहिँ अब सम्भव हुन सकेन। कम्युनिस्टको पक्षमा सुखद मत प्रकट भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यद्यपि त्यो भन्दा विपरीतपट्टिबाट मत परिणाम आयो भने पनि हामीले त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्नुको विकल्प हुँदैन, किनभने हामी कम्युनिस्ट आन्दोलनमा हुँदै गर्दाखेरि अर्को कम्युनिस्ट घटकले जुन खालका चाहिँ सीमाहरू प्रदर्शन गरे हुन्छ त्यसको काहीँ न काहीँ ओनरसिप हामीले पनि लिनुपर्ने हुन्छ, होइन? त्यसमा हामी कन्जुसाइ गर्ने छैनौँ। तर हाम्रो जुन पहल हो, हाम्रो पहललाई हामीले तीव्रतामा अगाडि बढाउनेछौँ। राष्ट्रलाई सही प्रस्तावमा अल्टिमेटली हामी ल्याउनेछौँ, निकासको विकल्प छैन।
हस्, धन्यवाद विनोदजी, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद यहाँप्रति।
निर्वाचनको यो पूर्व सन्ध्यामा मलाई नागरिक मिडियाको तर्फबाट आफ्नो विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको मिडियालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका युवा नेता। उहाँ यो पटक कपिलवस्तु क्षेत्र नम्बर 3बाट उम्मेद्वार पनि हुनुहुन्छ। हस् त, नागरिक निर्वाचन विशेष अहिलेलाई यति नै। सम्पूर्ण टिम बिदा माग्छु। नमस्कार।